हेलो, नमस्कार। यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म यहाँहरूलाई HTML को बेसिक कुराहरू सिकाउन गइरहेको छु र हाम्रो स्टार्टमा के के सिक्छौँ भन्ने कुराहरू हामी पहिला इन्ट्रोडक्सन गर्छौँ, त्यसपछि यसको बेसिक कन्सेप्टहरू लेख्छौँ र यसको इक्जाम्पलहरू गर्छौँ। जस्तो कि हामी यहाँ हेडिङको प्याराग्राफ अनि HTML style, HTML comment, HTML link, HTML list and HTML image, HTML table र HTML एट्रिब्युटको कुराहरू यहाँ गर्नेछौँ र अरू रिमेनिङ पार्टहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। ल, पहिला HTML भनेको के हो त्यो कुरा बुझौँ। HTML is the language in which most website are written. HTML भनेको एउटा ल्याङ्ग्वेज हो जुनमा चाहिँ हाम्रो वेबसाइटहरू लेखिने गरिन्छ। जस्तो कि हाम्रो वेबसाइट हुन्छ, वेबसाइटमा कस्तो हुन्छ भन्दा कतै इमेज हुन्छ, कतै टेक्स्ट हुन्छ, कतै भिडियोहरू हुन्छ। हरेक कुरा हाम्रो HTML ले कहाँ कसरी राख्ने भन्ने कुरा HTML determine गर्छ। HTML stands for hypertext markup language. HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। Use to give the structure of website. अघि मैले भने जस्तो कि हाम्रो भिडियो अडियोहरू कता कसरी राख्ने हरेक कुरा हाम्रो HTML ले डिटरमाइन गर्छ। अनि जस्तो कि इक्जाम्पलको लागि हामी एउटा वुमेन बडीको इक्जाम्पल लियौँ। हाम्रो वुमेन, हामी मान्छेहरू कोही होचो हुन्छौँ, कोही अग्लो हुन्छौँ, कोही मोटो हुन्छौँ, कोही पातलो हुन्छौँ है। त्यो केले डिटरमाइन गर्छ हाम्रो त्यो कुरा त हाम्रो स्केलेटन, हाम्रो हड्डीहरू जुन मिलेर हाम्रो स्केलेटन बनेको छ त्यो स्केलेटनले डिटरमाइन गर्छ है। यो सबैलाई थाहा छ होला। हो, यस्तै हाम्रो HTML भनेको पनि वुमेनको स्केलेटन जस्तै हो, जसले चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चर डिटरमाइन गर्छ। जसरी स्केलेटनले मान्छेको स्ट्रक्चर डिटरमाइन गर्छ, त्यसै गरी HTML ले आफ्नो वेब पेज, वेबसाइटहरूको वेब पेजहरूको स्ट्रक्चर डिटरमाइन गर्छ। With the help of HTML you can create your own website. HTML use गरेर हामी आफै आफ्नो वेबसाइट आफै गराउन सक्छौँ। अब हामी हिस्ट्री अफ HTML मा हेरौँ है। हामी हिस्ट्रीमा चाहिँ हामी धेरै कुरा हेर्दैनौँ, मात्रै हाइपरटेक्स्ट भनेको के हो, मार्कअप भनेको के हो र अहिले हामी कुन भर्जन युज गर्छौँ भन्ने कुरा मात्रै हेर्नेछौँ। Hypertext means the document that contain links that allow the reader to jump to other places in document or another document altogether. यो भन्नुको मतलब हाम्रो हाइपरटेक्स्टले लिङ्कहरू कन्टेन्ट गर्छ, जुन चाहिँ हामीले त्यो लिङ्क क्लिक गरिसकेपछि अर्को डकुमेन्टमा हामी इन्टर गर्न सक्छौँ नि। जस्तो इक्जाम्पलको लागि फेसबुक लिन सक्छौँ। हामी फेसबुकमा कस्तो हुन्छ भने हाम्रो फेसबुकको लिङ्क दिएको हुन्छ, कतै पनि हाम्रो फेसबुकको सिम्बोल या फेसबुकको लिङ्कहरू दिएको छ भने हामी त्यहाँ क्लिक गऱ्यौँ भने के हुन्छ, हामी डाइरेक्टली फेसबुकमा जम्प हुन्छौँ नि। हो, हाइपरटेक्स्टको काम भनेको यही नै हो। अहिले हामी the latest version use गर्छौँ, त्यो कुन हो, HTML5। अब मार्कअप ल्याङ्ग्वेज भनेको के हो त्यो बुझौँ। मार्कअप ल्याङ्ग्वेज भनेको markup language is a way that computer speak to each other to control how text is proceed and presented. Markup ल्याङ्ग्वेजको काम भनेको चाहिँ हाम्रो टेक्स्टहरू कसरी प्रोसिड हुन्छ र कसरी प्रेजेन्ट हुन्छ भनेर कम्प्युटरले जानकारी दिन्छ। And to do this HTML uses two things, त्यो भनेको ट्याग र एट्रिब्युट। कहाँ हाम्रो बडी के अरे, कहाँ हाम्रो प्याराग्राफ प्रेजेन्ट गर्ने, कहाँ हेडिङ प्रेजेन्ट गर्ने, कहाँ इमेज प्रेजेन्ट गर्ने, हरेक कुरा हाम्रो मार्कअप ल्याङ्ग्वेजले डिटरमाइन गर्छ। HTML ले डिटरमाइन गर्छ भन्दामा HTML को के पार्टले डिटरमाइन गर्छ, मार्कअप ल्याङ्ग्वेजले डिटरमाइन गर्छ। अब HTML tag भनेको के हो त्यो हेरौँ है त। Tag are used to mark up the start of an HTML element. ट्यागले चाहिँ HTML element start गर्छ। जस्तो कि हाम्रो स्टार्ट गर्नको लागि हामीलाई ट्याग ओपन गर्नुपर्छ र तिनीहरू चाहिँ and they are enclose in angle bracket, र तिनीहरू चाहिँ हाम्रो एङ्गल ब्राकेट भनेको यो देख्नु भएको छ नि यहाँ इमेज हो, यो भनेको एङ्गल ब्राकेट भयो। एङ्गलहरूले इन्क्लोज गरिन्छ। हाम्रो ट्याग जहिले पनि एङ्गल ब्राकेटले क्लोज गरिन्छ। एन्ड HTML tag is भनेर मैले यहाँ H1 को एस ट्याग दिएको छु। हाम्रो यहाँ ट्यागको इक्जाम्पल हेर्न सक्नुहुन्छ। अनि most tags must be opened and close according to function.
हाम्रो जसरी यो ट्याग ओपन भएको छ, यो भनेको ओपनिङ ट्याग भयो र क्लोजिङ ट्याग भनेको जहिले पनि जुन ओपनिङ ट्याग छ त्यसको अगाडि स्ल्यास राख्यो भने क्लोजिङ ट्याग हुन्छ र हाम्रो जति काम हुन्छ त्यो सबै हाम्रो ओपनिङ ट्याग र क्लोजिङ ट्यागको बिचमा गरिन्छ। अब HTML attribute भनेको हेरौँ। Attribute contain additional pieces of information. एट्रिब्युटले कुनै एडिसनल इन्फर्मेसनहरू कन्टेन गर्छ। Attribute take the form of opening tag and additional information placed inside. हाम्रो एट्रिब्युटहरू चाहिँ ओपनिङ ट्याग हुन्छ नि, ओपनिङ ट्यागभित्रै जस्तो इमेज भयो अनि इमेजको यो भित्रै छ नि, यो त हाम्रो ओपनिङ ट्याग त योदेखि योसम्म हो भन्ने कुरा त थाहा भइसक्यो। यो बिचमा नै हाम्रो एट्रिब्युटहरू इन्क्लुड हुन्छ। In instance the image source SRC, अब हाम्रो यो इमेज भन्ने त हाम्रो ट्याग भयो है, अनि त्यसपछि हाम्रो SRC र ALT भन्ने चाहिँ एट्रिब्युट हो। जस्तो source SRC and ALT text are attribute of image tag. Image ट्यागको एट्रिब्युटहरू SRC र ALT हुन्। अब हामी HTML गर्नु अगाडि के के कुराहरू याद गर्नुपर्छ त्यो हेरौँ। The tag must be opened and closed within the element of information such as text, title, etc. जस्तो हामीले ट्यागहरू ओपन गर्नुपर्छ। हामी जुन काम गर्नुभन्दा अगाडि जे गर्दा पनि HTML को जुन स्टेप सुरु गर्दा पनि पहिला ट्याग ओपन गर्नुपर्छ र अन्तिममा जहिले पनि त्यो इन्फर्मेसन सकिएपछि, त्यो ट्याग युज गरिसकेपछि, त्यो ट्यागको काम भ्याइसकेपछि हामी ट्यागलाई क्लोज पनि गर्नुपर्छ। जस्तो हामी टाइटल दिन्छौँ, टेक्स्टहरू लेख्छौँ, जस्तो कामहरू गर्दा पनि हामी ट्याग क्लोज गर्नुपर्छ। When using multiple tag, the tag must be closed in order in which they were opened. र मल्टिपल ट्याग युज गर्दाखेरि हामीले जसरी खोलेका छौँ त्यो अर्डरमै क्लोज गर्नुपर्छ। जस्तो कि मैले फर्स्टमा यहाँ H1 open गरेँ अनि EM emphasize tag भन्छ यसलाई, H1 heading 1 open गरेँ अनि EM open गरेँ है। गर्दाखेरि मैले पहिला EM नै क्लोज गर्नुपर्छ। पहिला EM close गरेँ अनि लास्टमा बल्ल H1 close गरेँ। यसको मतलब लास्टमा जुन ओपन गरेको थियौँ त्यो फर्स्टमा क्लोज गर्नुपर्छ र फर्स्टमा कुन ओपन गरेको थियौँ त्यो लास्टमा क्लोज गर्नुपर्छ। हामीलाई यो कुरा चाहिँ एकदमै सम्झिनुपर्छ है। र मैले यहाँ भनेको थिएँ नि, जस्तो कि हाम्रो ट्याग ओपन गरेपछि क्लोज गर्नुपर्छ भन्ने कुरा, यसको लागि एउटा इक्जाम्पल पनि हेरौँ है त। जस्तो कि मैले खाना पकाउँदैछु, तरकारी पकाउँदैछु, अनि पकाउँदाखेरि म फर्स्टमा के गर्छु, ग्यास ओपन गर्छु है। ग्यास ओपन गरेर गर्छु भनेको यो ट्याग ओपन गर्छु भनेको है, ग्यासलाई ट्यागसँग कम्पेयर गरेँ है। र बिचमा म जति तरकारीहरू पकाउँछु त्यो भनेको मैले बिचमा जति लेख्छु त्यो भयो। र अन्तिममा तरकारी पाकिसकेपछि त मैले ग्यास अफ गर्नुपर्छ कि पर्दैन? पर्छ नि। अफ गरेन भने के हुन्छ, हाम्रो तरकारी डढ्छ है, अनि खाना नमिठो हुन्छ, अनि त्यो बिग्रिन्छ, हामी फ्याँक्नुपर्छ। हो त्यस्तै हो यो पनि। हामी ट्याग क्लोज गरेनौँ भने हाम्रो बिग्रिन्छ र HTML मा कोड गर्दा गर्दै कहाँ मिस्टेक भयो त्यो यसले देखाउँदैन। जस्तो कि हाम्रो C, C++ अरू जुन कोडिङहरू गर्छौँ हाम्रो इररहरू हामी कम्पाइल गर्दाखेरि देख्न सक्छौँ नि, तर यसमा चाहिँ हामी सक्दैनौँ, हामी आफै पत्ता लगाउनुपर्छ र हाम्रो यो बिग्रिएर हामी उस्तै परे इरर पत्ता लगाउन सकेनौँ भने त हाम्रो मिस्टेक नै गरिसक्यो है। त्यही भएर यो भनेको ग्यास अन गर्नु र अफ गर्नु जस्तो हो, ट्याग ओपन गर्नु र ट्याग क्लोज गर्नु भनेको। यति कुरा चाहिँ एकदमै याद गरिराख्नु। अब basic construction of HTML page. HTML page के के कुराले मिलेर बनेको हुन्छ त्यसको सानो सानो हामी डिफिनेसनहरू हेर्छौँ अनि त्यसपछि हामी बल्ल इक्जाम्पलमा जान्छौँ है। Doc type HTML. Doc type HTML भनेको के हो र यो किन हामी इन्क्लुड गरिन्छ भन्ने कुराहरू हेरौँ। This tag specifies the language you will write on the page. यसले चाहिँ तिमीले त्यो पेजमा कुन ल्याङ्ग्वेजमा लेखेको छौ भन्ने कुरा डिटर्माइन गर्छ। र हाम्रो जहाँ डक टाइप HTML लेखिन्छ त्यहाँ हाम्रो HTML5 use हुन्छ भन्ने कुरा जनाउँछ। र हामी अब यहाँ HTML भन्ने ट्याग पनि युज गर्छौँ। यो HTML tag किन युज गर्छौँ भन्दाखेरि this tag signals that from here on we are going to write in HTML code. हामी HTML open गर्छौँ भनेको यो अब हामी HTML code लेख्छौँ भनेर जानकारी दिएको यो ट्यागले। Head. The head element is a container for metadata. यसले चाहिँ मेटाडाटालाई कन्टेन गर्छ। अब मेटाडाटामा के के कुराहरू हुन्छ भन्ने कुरा हुन्छ नि है। यो चाहिँ जो हाम्रो HTML र बोडीको बिचमा कन्टेन हुन्छ राखिन्छ है।
Meta data is data about HTML document. HTML डकुमेन्टको डाटाहरू हो। जस्तो हाम्रो टाइटल भयो, हामी टाइटल दिन्छौँ अनि स्टाइलहरू दिन्छौँ, स्क्रिप्टहरू दिनुपर्छ। हामीले कुनै CSS add गर्नु पर्यो, जाभा स्क्रिप्ट एड गर्नु पर्यो, या कुनै टाइटल दिनु पर्यो, कुनै क्यारेक्टर सेटहरू जस्तो मैले इमोजीहरू दिनु पर्यो, कतै हाम्रो इमेजहरू इन्सर्ट गर्नुपर्छ नि, जस्तो कि मैले फेसबुकको लोगोहरू यस्तो एड गर्नुपर्छ नि, त्यो केसमा चाहिँ हाम्रो सबै कुराहरू मेटा डाटामा डिफाइन भएको हुन्छ, त्यो चाहिँ हाम्रो हेडमा पर्छ। र अर्को छ body. This is where the content of page goes. हाम्रो र जति कोडहरू लेख्छौँ त्यो हामी बडीभित्र नै लेख्छौँ। ल अब यहाँ हेर्न सक्छौँ हाम्रो स्ट्रक्चर कसरी बनेको हुन्छ भन्ने कुरा। डक टाइप HTML हुन्छ पहिला, अनि HTML के अरे यो यसको ट्याग ओपन हुन्छ, अनि HTML को ट्याग ओपन हुन्छ, HTML भित्र हेड हुन्छ, हेडभित्र टाइटलहरू हुन्छ। अघि मैले भनेको थिएँ टाइटल, हाम्रो स्क्रिप्ट अनि त्यसपछि हाम्रो स्टाइल, जति कुराहरू हुन्छ सबै हाम्रो हेडभित्र नै डिफाइन हुन्छ भनेर। अनि हेड क्लोज भयो, त्यसपछि हाम्रो बडी ओपन हुन्छ र हाम्रो जति कामहरू हुन्छ यो बडीभित्र नै काम हुन्छ। अब हामी यसको लागि इक्जाम्पलहरू हेरौँ। इक्जाम्पलको लागि मैले दुईवटा टेक्स्ट एडिटरहरू युज गर्न सकिन्छ, I mean दुईवटा कुराहरू युज गर्न सकिन्छ। एउटा भनेको टेक्स्ट एडिटर, अर्को भनेको ब्राउजर। यसको लागि दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र यो अहिलेको केसमा मैले आफूले टेक्स्ट एडिटरको लागि सबलाइम टेक्स्ट युज गरेको छु र ब्राउजरको रूपमा मैले गुगल क्रोम युज गरेको छु है त। अब हामी इक्जाम्पलहरू गरेर हेर्छौँ है। यसको लागि चाहिँ मैले सबलाइम टेक्स्ट युज गरेको छु। सबलाइम टेक्स्टको लागि हाम्रो फर्स्टमा के गर्नुपर्छ भने यो प्लेन टेक्स्टमा छ, यो प्लेन टेक्स्टलाई हामीले HTML मा लग्नुपर्छ है। यसको लागि इजी भनेको पहिला हाम्रो न्यू फाइल ओपन गर्ने, यसलाई सेभ गर्दा पनि हुन्छ। सिधै मैले यसलाई चाहिँ index.html दिएँ है, index index.html भनेर दिएँ है। अब index.html मा हाम्रो अघिको स्ट्रक्चर याद गर्ने के थियो, DOCTYPE doc type अनि HTML लेखेर यसलाई क्लोज गरेको थियौँ है। त्यस्तै गरी हाम्रो अर्को थियो, त्यसपछि के थियो, HTML थियो है, HTML open गरेको थियौँ। अनि त्यसपछि हामीले के गरेको थियौँ, HTML पछि हामीले हेड ओपन गरेको थियौँ, HEAD head open गर्ने। अनि हेड ओपन गरिसकेपछि हामीले के गर्ने, टाइटल, यहाँभित्र टाइटलहरू दिन मिल्छ भनेको थिएँ। टाइटल ओपन गरेर टाइटललाई क्लोज पनि गर्नुपर्छ। क्लोज गर्ने कसरी भनेको थिएँ मैले, जहिले नि स्ल्यास युज गरेर। टाइटल पछि मैले हेड पनि क्लोज गर्छु। अनि त्यसपछि बडी ओपन गर्ने, सरी पहिला हामीले यो ट्याग ओपन गर्ने अनि यसलाई बडी पनि हामी अब क्लोज गर्छौँ र हाम्रो जति कामहरू हुन्छ हामी सबै बडीभित्र दिन्छौँ। र अन्तिममा हामी HTML पनि क्लोज गर्छौँ। हाम्रो डक टाइप चाहिँ क्लोज गर्नु पर्दैन। यसरी हामीले यो कोडहरू लेख्छौँ। मैले एउटा इजी मेथड पनि सिकाउँछु। यसरी टाइप गर्ने, स्टार्टिङमा चाहिँ टाइप गर्ने, तर पछि पछि आफूलाई कन्फिडेन्ट र कोडहरू याद गरिसकेपछि बेस्ट वे भनेको HTML type गर्ने अनि किबोर्डको एप थिच्ने। र मैले टाइटल दिन्छु Nepal online, sorry NE Nepal online school, HOL school भनेर दिएँ है। अब हामी प्र्याक्टिकल्ली हेर्नेछौँ। फर्स्टमा हामी हेर्नेछौँ, कुरा गर्नेछौँ हेडिङ भनेको के हो। हेडिङ भन्ने बित्तिकै भाइ बहिनीहरूलाई त सबैलाई थाहा छ होला। हेडिङ भनेको टपमा जहिले पनि जुन टपिकहरू लेखिन्छ हाम्रो हेडिङ हुन्छ है। त्यो हेडिङको लागि HTML मा H1 देखि H6 सम्म डिफाइन गर्न सकिन्छ। H1 to H6 ले चाहिँ हाम्रो साइज र साइजले डिटरमाइन, साइज कत्रो चाहिन्छ त्यो अनुसार युज गर्छौँ। हामी हेडिङ H1 to H6 सम्म मात्रै युज गर्न सक्छौँ।
जस्तो H1 use गरेँ है, H1मा मैले के लेखेँ, नेपाल लेखेँ। अब त्यस्तै गरी H2 पनि हेरौँ है त, H2 पनि हेरौँ, अर्को के थियो, अनि नेपालै दिउँ है H2लाई पनि, हरेकलाई नेपाल दिएर हेरौँ है त। हामीले के गर्ने, ल H3 लेख्नु छ भने H3 लेख्ने, ट्याब थिच्ने। अब मलाई के चाहिन्छ, बिचमा लेख्न पाइयो। अब अर्को हेरौँ, H4 पनि हेरौँ है त। H4 पनि मैले नेपाल लेखेँ र अर्को अब H4 मैले हरेक हेडिङको नेपाल लेखेर चेक गर्छु है त। अब H5 यहाँ पनि नेपाल लेख्छु। अब H6 पनि ट्याब गरेँ, यहाँ पनि मैले नेपाल लेखेँ। अब यसलाई सेभ गरौँ। पहिले सेभ गरिसकेका छौँ, गरिसके अनि कोडहरू लेखिसकेपछि कन्ट्रोल एस दाब्ने अनि राइट क्लिक गर्ने, राइट क्लिकबाट ओपन इन ब्राउजर गर्ने। ओपन इन ब्राउजर गरिसकेपछि हाम्रो ब्राउजर ओपन हुन्छ अनि ब्राउजरमा हेर्न सक्छौँ। हेडिङ H1 हाम्रो ठुलो कति ठुलो छ, H2 अलि सानो छ, H3 अलि सानो छ, H4 अझै सानो छ, H5 अझै सानो छ, H6 धेरै सानो छ। यसरी हाम्रो हेडिङहरू डिटरमाइन गर्न सकिन्छ है। आफूलाई कत्रो चाहिन्छ आफ्नो निड अनुसार हामीले हेडिङहरू दिने हो। अब हामी अर्को गर्नेछौँ प्याराग्राफ। ल पीको लागि पनि पी ट्याब थिच्ने र बिचमा आफूलाई के कुरा चाहिएको छ त्यो लेख्ने। मैले चाहिँ अहिले यहाँ टाइप गर्न टाइम लाग्छ, त्यही भएर एउटा प्याराग्राफ लोरेम लेखेर ट्याब गऱ्यो भने एउटा सानो प्याराग्राफ आउँछ, आफ्नै प्याराग्राफ आउँछ। त्यसको मैले त्यो एप्लाई गरेको छु। हजुरहरूले चाहिँ आफूलाई कुन चाहिन्छ त्यो गर्नुहोला। र मैले ओपन इन ब्राउजर गर्दाखेरि यसको आउटपुट कस्तो आउँछ भन्ने कुरा हेर्न सकिन्छ। ल यहाँ हेर्नु त, हाम्रो प्याराग्राफ यसरी प्याराग्राफ आयो है। हाम्रो कस्तो हुन्छ भने प्याराग्राफ बोल्डमा हुँदैन, हेडिङहरू बोल्डमा हुन्छ। यो कुराहरू भयो। प्याराग्राफहरू पनि एड गर्न आइहाल्छ है। अब प्याराग्राफ लेख्नु छ भने पी लेख्ने, पी ट्याब ओपन गर्ने, त्यसपछि यो पी ट्याब क्लोज गर्ने र त्यो बिचमा जति कुराहरू चाहिन्छ त्यो कुराहरू हामी एड गर्छौँ। अब हामी अर्को कुरा हेरौँ, प्रीको काम के हो भनेर। प्री पनि प्याराग्राफ जस्तै हो, तर यसले स्पेस र जुन व्हाइट स्पेस र त्यो लास्टको उस हुन्छ नि, एउटा लाइन सकेर अर्को लाइनमा जसरी जान्छौँ नि हामी टेक्स्ट जसरी लेख्छौँ त्यसै गरी नै हाम्रो यहाँ प्रेजेन्ट भइदिन्छ। जस्तो यसमा पनि मैले लोरेम नै गरेँ है, किनभने कम्पेयर गर्न सजिलो हुन्छ र यसलाई हामी आउटपुट हेरौँ है त कस्तो आउँछ। ल यो र यो त सेम थियो, तर यहाँ प्रेजेन्ट हुँदाखेरि कति डिफ्रेन्ट भएर प्रेजेन्ट भयो है। यो कस्तो थियो भने हामी यहाँ यसरी कम्पेयर गरेर नै हेरौँ। ल यहाँ यो EIUS हाम्रो इस मोड पछि हाम्रो स्पेस छ, तर प्याराग्राफमा इस मोड पछि कन्टिन्यू नै भएर यो प्याराग्राफहरू आइदिएको छ है। तर प्रीमा चाहिँ हाम्रो युज मोड पछि हामीले यहाँ स्पेस छ नि, यसले पनि यहाँ स्पेस नै दिन्छ। हाम्रो यहाँ जसरी प्रेजेन्ट भएको छ त्यसै गरी यहाँ प्रेजेन्ट हुन्छ, तर प्याराग्राफमा चाहिँ प्याराग्राफकै टाइपमा जति स्पेस राख्नुहोस् जति जे गर्नुहोस् हजुरहरूको प्याराग्राफमा नै आइदिन्छ। कि बिआर लेखेर हाम्रो लाइन एन्ड गर्न पनि मिल्छ। त्योभन्दा बेस्ट आइडिया हाम्रो जस्तो पोइमहरू गर्नु छ, केही लेख्नु छ भने त हाम्रो प्रीमा लेख्न सजिलो भयो नि हाम्रो पीमा लेख्नुभन्दा, र हामीलाई कुनै प्याराग्राफहरू चाहिएको छ भने त पीमा लेख्न सजिलो भयो। त्यसरी हाम्रो प्री र पीको पनि डिफ्रेन्सेस थाहा पाउन सक्नुहुन्छ। हामीले यसलाई अलि राम्रो स्ट्रक्चर दिनको लागि यो कुराहरू रिमुभ गरेर अहिले रिमुभ गरौँला। यसलाई हामी के गर्छ भने हेडिङ मैले एउटा राम्रो स्ट्रक्चर दिनको लागि मैले के गर्छु भने यहाँ अर्को लेख्छु है त, welcome to NEPL Nepal online SCHOOL school लेख्न सक्छु। अनि हाम्रो यो प्याराग्राफ भइहाल्यो र यो प्री पनि भइहाल्यो है। अब यो कुराहरू दियौँ। H2, H3, H4, H5, H6 को काम पक्कै पनि बुझ्नुभयो होला। यो कुरा चाहिँ मैले अहिलेलाई रिमुभ गरिदिन्छु है, किनभने अलि राम्रो पनि देखाउनुपर्छ नि, अनि एकदम धेरै भयो भने राम्रो देखिँदैन, त्यही भएर। अब हामीले थर्डमा हेर्नेछौँ इमेज एड गर्नको लागि अथवा यसलाई कलर दिन हेरौँ पहिला, कसरी कलर दिने, यसलाई कसरी सिएसएस एड गर्ने। एचटिएमएलमा सिएसएस पनि एड गर्न मिल्छ। कसरी मिल्छ भन्दाखेरि तिनवटा प्रकारले एड गर्न मिल्छ। एउटा हो इनलाइन, एउटा इन्टर्नल, एउटा एक्सटर्नल, तिनवटा टाइप छन्। इनलाइन भनेको जस्तो मलाई यहाँ H1लाई मलाई यसलाई स्टाइल दिन मन लाग्यो, कुनै डेकोरेसन दिन मन लाग्यो है। सिएसएस भनेको क्यास्केडिङ स्टाइल सिट हो जुनले चाहिँ डेकोरेसन गर्छ। हाम्रो जस्तो हामी अब राम्रो बन्नको लागि हामी मेकअप गर्छौँ नि, हो त्यस्तै हो यो भनेको पनि मेकअप गरिदिनु जस्तै हो है। यसलाई पनि हामी डेकोरेट गर्ने हो। त्यसको लागि हाम्रो इनलाइन भनेको यो ट्यागभित्र नै STYLE style लेख्ने, अनि स्टाइल लेखेर स्टाइलभित्र हामीलाई के दिन मन लाग्छ र मलाई ब्याकग्राउन्ड कलर दिन छ, GROUND background colour. मैले ब्याकग्राउन्ड कलर कुन दिन्छु, मैले लाइट ब्लू दिन्छु है त, लाइट BL light blue दिएँ। अब यसलाई सेभ गरेर कन्ट्रोल एस दाब्ने, त्यसपछि हाम्रो पहिले लोड भएको उस जहाँ फाइलमा जाने र कन्ट्रोल आर गरेर रिलोड गरेर हेर्ने है। सरी, हाम्रो यहाँ डबल भइदिएछ, त्यही भएर काम गरेन। अब हामी यहाँ सेभ गरेर फेरि यसलाई हेरौँ है त। ल यहाँ हेर्नु त हाम्रो लाइट ब्लू कलर आयो नि। त्यस्तै गरी मैले यसलाई टेक्स्ट अलाइन पनि दिएर हेर्छु है त। TEXT text ALIGN text align मैले दिन्छु सेन्टर। अब हामी यस्तो चाहिँ बेला बेलामा आइरहेको छ हामी, किनकि रजिस्टर सबलाइम टेक्स्टमा युज गरेको छैन, त्यस्तो केसमा चाहिँ यो म्यासेजहरू आउनु स्वाभाविक नै हुन्छ। ल हेर्नु त, मैले टेक्स्ट अलाइन सेन्टर गरेपछि हाम्रो पहिला यहाँ थियो टेक्स्ट, पछि कहाँ गयो, अहिले सेन्टरमा गएर बस्दिन्छ है। त्यस्तै गरी हामी प्याराग्राफलाई पनि डेकोरेसन गर्न सक्छौँ। मैले प्याराग्राफलाई चाहिँ इन्टर्नल सिएसएस युज गरेर गर्छु है त। त्यसको भनेको हाम्रो अघि कुरा गरेका थियौँ नि, हेडभित्र हाम्रो स्टाइल पनि डिफाइन गर्न मिल्छ। ल स्टाइल गरेँ र ट्याब थिचेँ है। र मैले यो कुराहरू एड गर्दा पनि हुन्छ, रिमुभ गर्न पनि सक्छु है। र स्टाइलभित्र मैले के गर्छु भने प्याराग्राफलाई, ल पी भयो, प्याराग्राफलाई चाहिँ मैले के गर्छु भने कलर दिन्छु। कुन कलर दिउँ मैले, ब्लू दिउँ है, ब्लू नै रेड दिउँ न, रेड दिउँ है त। ल अब हामी हेरौँ है त, यसले आफ्नो कलर पनि चेन्ज गर्छ कि नै, कन्ट्रोल are. ल यहाँ हेर्न सक्नुहुन्छ, हामीले यसरी इन्टर्नल सिएसएस युज गरेर पनि यसको कलरहरू हामीले जस्तो चेन्ज गर्न सक्छौँ। मैले यसलाई टमेटो कलर दिन्छु। टमेटो भन्ने पनि सिएसएसमा कलर हो। ल यहाँ हेरौँ त, टमेटो र अर्को रेडमा कतिको फरक छ। टमेटो भन्ने पनि रेड नै हो। ल अलि अर्को आयो, तर योभन्दा त हाम्रो रेड नै राम्रो थियो जस्तो लाग्यो, हामी रेड नै युज गरौँ है त। अब एक्सटर्नल सिएसएस भनेको कस्तो हुन्छ भने हाम्रो एउटा नयाँ फाइल गराउँछौँ अनि कन्ट्रोल एन गरेर अनि कन्ट्रोल एस गरेर अनि यसलाई हामीले चाहिँ ल इन्डेक्स एउटा कुनै नाम दिएर .css भनेर लेख्छौँ है। .css हुनुपर्छ सिएसएस को लागि। यसरी हामीले डिटरमाइन गर्न सक्छौँ र यो डिटरमाइन गरिसकेपछि हाम्रो टाइटलभित्र नै, टाइटल नै बडीभित्र नै कस्तो हुन्छ भने लिङ्क दिनुपर्छ कि हाम्रो उतापट्टि गरेको छौँ नि त्यस्तै लिङ्क गर्ने अनि ट्याब थिच्ने र हाम्रो के थियो index.css थियो। कहाँ थियो index.css? पहिला यत्तिकै पनि हेरौँ है त, इन्डेक्स HTML भित्र थियो है हाम्रो, मेरो HTML भन्ने फोल्डर हो, त्यहाँभित्र चाहिँ index.css भनेर मैले चाहिँ फाइल गराएको थिएँ र यसले काम गरिरहेको छ कि छैन भनेर मैले चेक गर्नको लागि ब्याकग्राउन्ड कलर दिएर हेर्छु। Background colour, sorry, control Z, control Z. हाम्रो पहिला केलाई दिने भन्ने कुरा त डिफाइनै गरेको छैन ल मैले प्रीलाई दिएँ है त। प्रीलाई मैले कलर दिएँ, COLOR colour दिएँ है। मैले कलर कुन दिन्छु, ब्लू दिएँ, सरी कलर ब्लू।
Control S। अब यसले काम गरेको छ कि छैन भन्ने कुरा त हामी यहाँ हेरेपछि मात्र थाहा पाउँछौँ। कन्ट्रोल are, ल यसले पनि काम गर्यो। हामीले इन्टर्नल कसरी दिने, एक्सटर्नल कसरी दिने र इनलाइन कसरी दिने सिएसएस भन्ने कुरा पनि बुझ्न सकिन्छ। अब मैले अर्को गर्छु इमेज कसरी एड गर्ने भन्ने कुरा है। इमेजको लागि हामीले आइएमजी भन्ने ट्याग युज गर्छ। आइएमजी लेखेर ट्याब थिच्छौँ। ट्याब थिचेपछि सोर्स के हो, मैले अब इमेजको त अब सोर्स कहाँ छ भने मैले हेरौँ है त, ओपन फाइल मेरो this पिसीको डेस्कटपभित्र एचटिएमएलभित्र apple.jpg भन्ने इमेज राख्छु है त मैले। ल apple.jpg छ हाम्रो इमेजहरू, जेपिजीमा भयो भने हामीलाई सजिलो हुन्छ। मेरो कहाँ छ एचटिएमएलभित्र, डेस्कटपको एचटिएमएलभित्र apple.jpg छ भने भनेपछि मैले के दिनु पर्यो, स्ल्यास मेरो एचटिएमएलभित्र एप्पल APPLE apple.jpg भन्ने इमेज थियो है। र हामीले अघि भनेको थियौँ नि एसआरसी र एएलटी भन्ने हाम्रो एट्रिब्युटहरू हुन्। यो एट्रिब्युट हामी एएलटी राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर राख्दा चाहिँ हाम्रो एकदम राम्रो पनि हुन्छ। कहिलेकाहीँ इमेजहरू देखाएन भने हामीले त्यो केही त टेक्स्ट लेख्नुपर्छ नि, हो त्यस्तो केसमा चाहिँ हाम्रो एएलटीले एकदम राम्रो काम गर्छ। म एल्टमा अब हाम्रो यदि इमेज देखाएन भने त्यहाँ के देखाउनुपर्छ, इमेज 1 भनेर देखा भनेर यसरी दिने हो। ल अब यसले काम गरेको कि नै हेरौँ है त। कन्ट्रोल are गरेर हेरौँ। ल हेर्नु त, ल एप्पलको इमेज पनि आइदियो है। अब मैले यसलाई कस्तो गर्छु भन्दाखेरि इमेज भइहाल्यो है। अब इमेज पनि दिएँ। अब मैले लिङ्क दिन सिकाउँछु। हाम्रो लिङ्क दिने कसरी, जस्तो मैले फेसबुक कुनै ओपन गर्दाखेरि मेरो फेसबुक पेजमा जाओस् अथवा मेरो कुनै युट्युब भिडियोमा जाओस् भन्ने मलाई इच्छा लाग्यो भने म त लिङ्क दिनुपर्छ नि, हो त्यसको लागि चाहिँ लिङ्क भन्ने ट्याब थिच्ने र एचआरएफ भनेको छ। त्यसको लागि त यहाँ चाहिँ मैले ल एफएस ल मेरो यहाँ फेसबुक भन्ने छ, यो फेसबुक ओपन गरेँ होइन, यसको लिङ्क दिन्छु। अब मैले यो फेसबुक ओपन भयो, ल मैले चाहिँ कन्ट्रोल ए र कन्ट्रोल सी गरेर कपी गरेँ। मैले मेरो यो फेसबुक पेज ओपन हुनुपर्छ है। अब म यहाँ जान्छु, पहिला यो काट्टा गरिहालौँ किनभने यो पहिले ओपन भएको हुन नि सक्छ भन्ने हामीलाई कन्फ्युजन हुन्छ, त्यही भएर यो काट्टा गरेर हाम्रो यो कोड भएको ठाउँमा जाउँ र यहाँ एचआरएफमा हाम्रो यो कन्ट्रोल भी गरेर पेस्ट गरौँ र हेरौँ है त कन्ट्रोल एस। अब हामीले हाम्रो वेब पेज ओपन गरौँ, कन्ट्रोल are. हाम्रो तलतिरपट्टि लेख्नु पनि त पर्यो नि लिङ्क दिइसकेपछि है। कन्ट्रोल सरी लिङ्क भनेर एलआइएनके लिङ्क नै ए ट्याबबाट गर्नुपर्छ। हाम्रो कन्ट्रोल भी हाम्रो यो भयो र हाम्रो लिङ्कको नाम दिएँ र मैले यहाँ देख्छु फेसबुक मेरो फेसबुक नामको लिङ्क दिएर फेसबुक ओपन गर भनेर मैले यो भनेको हो। अब कन्ट्रोल are गरौँ है त। र मेरो यहाँ फेसबुक भन्ने आयो, यो लिङ्कमा मैले क्लिक गरिसकेपछि मेरो फेसबुक ओपन हुन्छ। ल हेर्नु त यहाँ मेरो फेसबुक लोड भइसक्यो है। यो भन्नुको मतलब के हो, हामी लिङ्क दिएर अर्को डकुमेन्टमा सिधै जान पनि सक्छौँ। ल मेरो यो फेसबुक पेज ओपन भइदियो नि। त्यसरी मैले अघि लगइन साइनअप भएको राखेको थिएँ, तर यसमा लगइन साइनअप आएन किनभने त्यहाँ मैले कपी गर्दाखेरि चाहिँ त्यो अनुसारको कपी भएको थियो। अब जुन पेजको दियो त्यही अनुसारको हाम्रो आइदिन्छ। ओपन इन ब्राउजर गरी हेरौँ अनि यो लिङ्क भयो। जस्तो कि मलाई यसको अन्डरलाइन पनि हटाउनु छ भने मैले यसलाई कस्तो भन्दाखेरि एलाई होइन, एलाई टेक्स्ट डेकोरेसन दिएर नन गऱ्यो भने त्यसको अन्डरलाइन पनि हट्छ। ल यसलाई मैले कलर दिएँ, कलर मैले यसलाई ग्रिन दिएँ है, GREN green दिएँ। यसरी हामीले CSS add गर्न मिल्छ। र मैले फन्ट यो कत्रो ठुलो चाहन्छु भने फन्ट साइज गरेर मैले यसलाई 40 पिक्सेल दिएँ है। ल अब हामीले हेरौँ है त कस्तो आइदिन्छ। कन्ट्रोल are, ल हेर त फेसबुक बनायो।
यहाँ क्लिक गरेपछि हाम्रो फेसबुकमा नै जान्छ, ती Facebook login or sign up भनेर गयो। हामीले जसरी अब लिङ्कहरूमा दिएर जुन डकुमेन्ट, जस्तो फेसबुक नै युट्युब नै राख्नुपर्छ भन्ने हुँदैन। तिमीले कुनै डकुमेन्ट गराएको छौ, डकुमेन्टहरू लिङ्क गर्नु छ भने पनि यसै गरी नै लिङ्कमा दिने हो। अब कस्तो हुन्छ भने मलाई इमेज चाहिएको छ, इमेज क्लिक गर्दाखेरि चाहिँ मेरो त्यो लिङ्कमा जानु पर्यो है। त्यस्तो चाहिँ भयो भने के गर्ने भने पहिला आइएमजी सरी ए ट्याब गर्ने, अनि यहाँ चाहिँ मैले युट्युब गरौँ है त। अहिले चाहिँ अब जति बेला नि कति फेसबुक मात्रै गरिराख्ने, यहाँ युट्युबमा जाउँ अनि ल युट्युब भयो। अनि मैले चाहिँ लिङ्क गर्दाखेरि चाहिँ मेरो यो पेज खुल्नु पर्यो है। यो पेजको लागि चाहिँ मैले के गर्छु भने यसरी यो एचटिटिपीसँगै कपी गर्नुपर्छ है। ल कन्ट्रोल ए कन्ट्रोल सी गर्छु अनि कपी गर्छु। कपी गरेर अनि मेरो सरी इमेजमा होइन यसमा जानुपर्ने हो, कन्ट्रोल भी गर्छु। यहाँ मैले आफ्नो लिङ्क दिएँ युट्युबको। अनि त्यसपछि तिमीहरूले जुन लिङ्क पनि दिन सक्छौ, युट्युबको फ्रन्ट पेज दिनु नै भन्ने हुँदैन। कुनै भिडियो ओपन गरेर भिडियोको लिङ्क दियो भने त्यही भिडियो नै ओपन हुन्छ। अब मैले इमेज क्लिक गर्दाखेरि आउनुपर्ने भनेपछि इमेज दिने र सोर्स चाहिँ मैले इमेज के राख्छु भने मेरो अब www dot sorry HTML होइन, HTML भित्रको मैले ल बनाना भन्ने छ मेरो इमेजको नाम, बनाना भनेर मैले राखेँ है। डट जेपिजी त राख्नु नै पर्छ, जेपिजी कन्ट्रोल एस होइन। अब यो मेरो कस्तो हुन्छ भने इमेज देखाएन भने अल्ट देखाउनु पर्छ। अल्टमा मैले राखेँ युट्युब, YOUTUBE YouTube भनेर राखेँ, कन्ट्रोल एस गरेँ है। अब हामी यसलाई लोड गरेर हेरौँ, कन्ट्रोल are, sorry यसलाई हामी नगरौँ, फेरि यताबाट ओपन गरौँ किनकि हाम्रो उता फेसबुक ओपन भइसकेको थियो। यसमा हेर्न सक्नुहुन्छ मेरो बनानाको इमेज आयो है। मैले यसलाई ठुलो गराएर पनि देखाउँछु। मेरो बनानाको इमेज आयो। मैले बनानालाई क्लिक गर्दाखेरि मेरो युट्युब खुल्नुपर्छ है। बनानालाई मैले क्लिक गरेँ, गरेपछि युट्युबमा गयो। यसको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो त? यसको लागि त हामीले पहिला लिङ्क दिने, लिङ्कभित्र जहाँ हामी टेक्स्ट लेख्छौँ त्यहाँ हामीले इमेजको सोर्सहरू दिने। त्यो गरेपछि हाम्रो इमेजमा लिङ्क बस्छ। भनेपछि अब इमेजमा लिङ्क दिन पनि पक्कै पनि हजुरहरूलाई आउँछ। मैले चाहिँ यहाँ बिआर भनेको चाहिँ लाइन ब्रेक गर भनेको है, यो कुरा चाहिँ एकदमै याद राख। र मैले इमेजको साइजहरू पनि दिन मिल्छ। अब साइजहरू दिने भनेको हाइट र विड्थ दिने हो, त्यो हाम्रो सिएसएसको पार्टमा नै पर्छ। अब हामी लिस्टको कुरा गरौँ। लिस्टमा के गरिन्छ? हामी लिस्ट भनेको टु टाइपको हुन्छ। कुन कुन लिस्ट हुन्छ? एउटा अर्डर लिस्ट हुन्छ, एउटा अनअर्डर लिस्ट हुन्छ। अर्डर लिस्ट भनेको कस्तो, अनअर्डर लिस्ट भनेको कस्तो, त्यो कुराहरू पहिला बुझौँ। अर्डर लिस्ट भनेको जुन चाहिँ हाम्रो 1 2 ABCD भनेर लेखेको हुन्छ त्यो भनेको अर्डर लिस्टमा हुन्छ। अनअर्डर लिस्ट भनेको कतै सर्कल, ट्रायङ्गल, कुनै सेपहरू दिएको हुन्छ है। कुनै पनि वर्ड अथवा कुनै पनि लेटर, क्यारेक्टरहरू युज, लेटरहरू युज हुँदैन। हाम्रो ल इक्जाम्पलको लागि हेरौँ। हामीले जहिले पनि लिस्टको लागि, अर्डर लिस्टको लागि OL लेख्छौँ, OL tab गर्ने है। र मेरो टपिक मैले के गर्छु भन्दाखेरि मेरो अर्डर लिस्टमा चाहिँ मैले my favourite फुडहरू राख्छु है त। My FAVOURITE favourite FOOD food, मैले my favourite food लेखेँ होइन। यहाँभित्र मैले लिङ्क दिन्छु। लिङ्कमा चाहिँ मैले लिङ्क नै एलआई भनेको लिस्ट भनेको है, अर्डर लिस्टको लिस्टहरू। लिस्टमा मैले के राख्छु, एउटा एप्पल APPLE Apple राख्छु है। अर्को राख्छु एलआईमा बनाना, BANANA banana. अर्को राख्छु मैले एप्पल बनाना, अनि फेरि एलआई अर्को राख्छु मोमो राख्छु है, MOMO momo. अनि अर्को राख्छु मैले एलआई गर्छु, ट्याब गर्छु, अर्को राख्छु पिज्जा, JZA pizza. Order list र अनअर्डर लिस्टको डिफ्रेन्स कस्तो हो त्यो हेरौँ। हेर्नुभन्दा पहिला अर्डर लिस्ट भनेको कस्तो हो त्यो हेरौँ है त। यसलाई हामी ओपन गरिहालौँ। ओपन गरेर हेरौँ। बनाना पछि हेर त, my favourite food भनेर यहाँ एप्पल, बनाना, मोमो, पिज्जा भनेर दिएको छ नि है। हो यसरी अर्डर लिस्टहरू आउँछ।
अब हामी अनअर्डर लिस्टमा कसरी आउँछ भन्ने कुरा पनि हेरौँ है त। अनअर्डर लिस्टमा ट्याब गरौँ। अनअर्डर लिस्टमा चाहिँ मैले लेख्छु my favourite, के राखौँ, my hobby राखौँ न त, HOBBY hobby, control Z कहाँ गइदियो, my HOBBY hobby. Unordered लिस्टभित्र गर्नुपर्छ। सरी, मेरो यहाँ किन काम गरेन भन्ने त मलाई लागिरहेको थियो। हाम्रो यो अर्डर लिस्टभित्र हाम्रो लिस्टै छैन है। कन्ट्रोल भी, हाम्रो अनअर्डर my hobby भनेर यहाँ लेखेँ, इन्टर। मैले यहाँ चाहिँ के गर्छु भने एलआई गरेँ, ट्याब गरेँ। मेरो हबी भनेको एउटा चाहिँ इटिङ, EATIN चाहिँ मलाई एकदम खान मनपर्छ। अनि अर्को छ LI playing computers, PLAYING playing COMPUTER computer, computer खेल्न पनि एकदम रमाइलो लाग्छ। अनि अर्को भनेको एलआई, अर्को चाहिँ मेरो writing poem, WRITING writing POEM poem. र अर्को मैले लेख्छु प्लेइङ गेम्स होइन, एलआई एलआई ट्याब गर्ने। अर्को छ PLAYING playing GAMES games. ल कन्ट्रोल एस गरेर अब हामी यसको डिफ्रेन्स त यहाँ हेरिहाल्छौँ। कन्ट्रोल are गरौँ। अब यसको डिफ्रेन्स कस्तो आयो? फर्स्टमा हामीले के गरेका थियौँ, अर्डर लिस्ट गरेका थियौँ। अर्डर लिस्टमा कस्तो आयो, 1 2 3 4 भनेर आयो। अनअर्डर लिस्टमा कस्तो आयो हेर्नु त, पोइन्ट पोइन्ट भएर आयो है। अर्डर लिस्ट र अनअर्डर लिस्टको डिफ्रेन्स भनेको यति नै हो। आफूलाई कुन अनुसार चाहिन्छ त्यो अनुसार राख्ने। र हामीले यसलाई हल्का डेकोरेसन दिउँ न, अलि नराम्रो आए जस्तो फिल भयो होइन, यसलाई डेकोरेसन दिएपछि राम्रो आइहाल्छ। त्यसको लागि चाहिँ हामी सिएसएस होइन अरू कुराले पनि यसलाई हामीले राम्रो गराउन सक्छौँ कि। जस्तो मैले के अरे इटालिक्समा लगेँ, फन्ट साइजहरू यस्तो चेन्ज गर्न पनि त मिल्छ नि, त्यो चेन्ज गरेर यसलाई भन्छ कोटेसन HTML पनि भन्छ है, जुन चाहिँ इटालिक्स, मार्क्स, अनि त्यसपछि सबस्क्रिप्ट, सुपरस्क्रिप्ट, अनि emphasize text, bold, important text, हरेक कुराहरू डिटर्माइन गर्न सकिन्छ। मैले my favourite food छ नि, यसलाई पहिला यति रिमुभ गरौँ है त, कन्ट्रोल एक्स गरेपछि कट हुन्छ। अनि मैले यसलाई चाहिँ इम्फेसाइज भनेको चाहिँ इटालिक्स टाइपमा आउँछ है, इएम ट्याब गरेर अनि कन्ट्रोल भी गऱ्यो भने कन्ट्रोल एस कस्तो डिफ्रेन्स आउँछ हेर्न सकिन्छ यहाँ। यसमा हामी डिफ्रेन्स हेर्नको लागि चाहिँ यसलाई पहिला गरौँ। र my favourite food यहाँ कसरी आएको छ, अर्कै आएको छ। अब कन्ट्रोल are गरेर त ए इटालिक्समा आइदियो नि, हो यस्तो हुन्छ। अब इटालिक्स पनि चाहियो मलाई, बोल्ड पनि चाहियो भने के गर्नु पर्यो, ल my favourite food मैले फेरि कट गर्छु है त, कन्ट्रोल एक्स गरेँ अनि फेरि यहाँ बोल्ड राख्दा पनि हुन्छ, मैले स्ट्रङ राखेर हेर्छु है, STRONG strong गरेँ, ट्याब थिचेँ है, अनि कन्ट्रोल भी कन्ट्रोल एस गरेँ है। स्ट्रङ भनेको इम्पोर्टेन्ट टेक्स्ट हो, इम्पोर्टेन्ट टेक्स्ट हामी जहिले पनि स्ट्रङ युज गरेर गर्छौँ। अब हाम्रो डिफ्रेन्स कस्तो आयो त्यो त हेर्न परिहाल्छ। ल my favourite food पहिला कस्तो छ, अब कन्ट्रोल are गरेर हेर त कस्तोमा आइदियो, यो कुरा डिटर्माइन गर्छ। अब यसलाई त हाम्रो फन्ट साइजहरू दिन त हामी मिलिहाल्छौँ होइन। अब कहाँनिर अब मैले my hobby छ नि, यो माई हबीलाई पनि मैले अर्को गराउँछु त, कन्ट्रोल एक्स गर्छु। मैले यसलाई कस्तो भने मार्क दिन चाहेँ भने MARK mark भनेर ट्याब गरेँ र यहाँ कन्ट्रोल भी गरेँ र मार्कको काम के हो यहाँ हेर्न सक्छौँ। यहाँ हामीले डिफ्रेन्स हेर्नको लागि ल कन्ट्रोल पहिला यहाँ हेरेँ my hobby कुन फर्ममा छ, अब कुन फर्ममा आउँछ, कन्ट्रोल are ल हेर त मार्क भनेको यसरी हाम्रो मार्क गरिदिन्छ। अब हाम्रो त्यस्तै गरेर स्ट्रङ भइहाल्यो, अनि त्यसपछि इएम भन्ने पनि भइहाल्यो। अनि यसलाई मैले अब कुनलाई बोल्ड गरौँ भन्दाखेरि ल मैले इटिङलाई बोल्ड गर्न चाहेँ है, कन्ट्रोल एक्स भने यहाँ बी गर्ने, ट्याब गर्ने अनि कन्ट्रोल भी गरेर कन्ट्रोल एस गरेँ। अनि गरेपछि यहाँ हेरौँ त कस्तो आउँछ, यसलाई हामी हेरौँ। ल प्लेइङ गेम्स हेरेर पहिला कस्तो, इटिङ हेरेर पहिला कस्तो छ, अब कन्ट्रोल are गरेपछि हेरेर त कस्तो आउँछ, ए बोल्डमा आइदिन्छ। यसरी हामीले डिटर्माइन गर्न सक्छौँ हाम्रो यस्तै गरी हरेक कुरा। ल मलाई के कुरा, मलाई मेरो नाम चाहिँ उल्टो प्रिन्ट भइदियो हुन्थ्यो भन्ने लागेको छ है। जस्तो नेपाल छ भने NEPAL छ भने एल अनि गर्दै अनि पछाडिबाट प्रिन्ट भइदियो हुन्थ्यो भन्ने मलाई चाहना छ भने मैले के गर्न सक्छु भने बिडिओ युज गर्न सक्छु है। बिडिओ गर्ने, ट्याब गर्ने। बिडिओ भनेको बाई डाइरेक्सनल भनेको है, बाई डाइरेक्सनल ओभरराइड गर्ने, दुईपट्टिबाट नै लेख्न मिल्ने भनेको। बाई डाइरेक्सनल डाइरेक्सन त अब कुन दिने त? बिडिओ चाहिँ मैले के अरे भिडियो चाहिँ मैले राइट टु लेफ्ट गर्न चाहेँ है। मैले यहाँ नेपाल दिएँ, NEPAL Nepal दिएँ। अब हामीले यहाँ हेरौँ त, कन्ट्रोल are, sorry मेरो किन काम गरेन यसले। भिडियो गरेर अनि टाइप ठिक गयो, सरी टाइप होइन, भिडियो मैले यसको लागि चाहिँ अहिले एकछिनमा हेरौँला है। यो कुरा चाहिँ हामीले यसरी राइट टु लेफ्ट पनि हामीले गर्न सक्छौँ। हामी यसलाई हेरौँ है त। बिडिओ लेख्नु पर्यो, सरी कता गयो कर्सर। ल पहिला यसलाई हामी तल तल गरौँ अनि फेरि भिडियो हेरौँ है त, किन मिस्टेक भयो भन्ने कुरा। मैले के छोडेँ, बिडिओ गरेँ अनि ट्याब गरेँ। भिडियो भनेको बाई डिरेक्सनल ओभरराइड गर्ने भनेको डाइरेक्सन दिनुपर्छ। डाइरेक्सनको लागि डिआइआर, अघि मैले डिआइआर छोडेको थिएँ है साँच्ची, डिआइआर दिने, राइट टु लेफ्ट भनेर दिएँ। अनि मैले यहाँ चाहिँ नेपाल दिएँ है, NEPAL Nepal दिएँ। अब मिल्छ किन हेरौँ है त, कन्ट्रोल एस गरेर हेरौँ र यहाँ हेरौँ कन्ट्रोल are गरेर हेर त नेपाल NEPAL उल्टोबाट प्रिन्ट भयो है। त्यस्तै गरी हामी अर्को दिन सक्छौँ मार्क, MARQUE। मैले यहाँ कस्तो भने स्टार्टिङमै जहाँ दिँदा पनि हुन्छ, तर म स्टार्टिङमा दिनलाई राम्रो लाग्छ मार्क चाहिँ, त्यही भएर मैले स्टार्टिङमा दिएँ है। MARQUE mark भनेर ट्याब थिचेँ होइन। यसलाई ट्याबले काम गरेन भनेपछि यसो गरौँ, MARQUE mark भनेर दियौँ। अनि मैले यसलाई चाहिँ कस्तो भन्दाखेरि मार्कमै राखौँ है त, MARK जेमा राख्दा पनि हुन्छ। मैले मार्कमा राखेर welcome लेख्छु है, WELCOME welcome लेख्छु। अनि मार्क क्लोज भइहाल्यो। अनि त्यसपछि स्ल्यास MARQUEE mark गर्नु पर्यो, यता आइसकेछ। कन्ट्रोल एस गरौँ। यो मार्क भन्ने के हो अब यहाँ हेरौँ है त, मार्कको काम के हो। कन्ट्रोल are भयो र यहाँ यसलाई जुम गरेर हेरौँ र यसको माथिपट्टि जाउँ। हेर त हाम्रो welcome भन्ने यसरी मुभ गरेको छ नि। ओ मार्कको काम भनेको यो हामीले यसरी राखेको जे कुरा राख्छौँ त्यो चाहिँ मुभ गर्छ। हामीले यसलाई कुनै एट्र्याक्टिभ देखाउन पनि जस्तो तलबाट माथि साइड लेफ्ट टु राइट हरेक कुराहरू गराउन मिल्छ। त्यस्तो हाम्रो मार्कको काम त्यसरी गर्न सकिन्छ। अब हामीलाई अर्डर लिस्ट र अनअर्डर लिस्टको काम पनि थाहा भइसक्यो। अब हामी गर्छौँ टेबलको काम। टेबल कसरी गराउने त? टेबलको लागि हामी TABLE table भनेर पहिला टाइप गर्छौँ अनि ट्याब थिच्छौँ, टेबल ओपन हुन्छ र टेबलभित्र हाम्रो रो हेडिङ हुन्छ, रो हुन्छ, कलम हुन्छ, हरेक कुरा हुन्छ नि त है। टेबलको लागि हामीले पहिला टेबल हेडिङ दियौँ। टेबल हेडिङमा जस्तो मैले के गर्छु भने नेम लेख्छु फर्स्टमा है, नेम लेख्छु। अनि त्यसपछि हेडिङहरू कति चाहिन्छ भन्दाखेरि एउटामा नेम दिएँ, अर्को हेडिङमा चाहिँ मैले एज दिएँ, AGE as दिएँ है त। मैले दुईवटा कुरा मात्रै एड गर्न चाहेँ। सरी, हाम्रो यो रोमा त राखेकै छैन, हेडिङ त रोमा राख्नुपर्छ। किन सिफ्ट कन्ट्रोल एक्स गरेर मैले पहिला टेबल रोभित्र मैले टेबल हेडिङहरू राख्छ, कन्ट्रोल भी है, कन्ट्रोल एस। अब अर्को रोमा एउटा रो भनेको त हाम्रो यस्तो लाइन होरिजेन्टल लाइन भयो, त्यसमा चाहिँ मेरो नेम र एज भनेर आउनु पर्यो। अनि अर्को रोमा चाहिँ टेबल रो, अर्को रोमा चाहिँ मेरो टेबल डाटा ट्याब गर्नु पर्यो। अनि टेबल डाटा भनेर के के आउनु पर्यो, एउटा राम आउनु पर्यो अनि टेबल डाटा, अनि त्यसको एज कति हो भने TD, त्यसको एज छ 34 छ मानौँ, सरी 34 छ है। यसरी हाम्रो यो होरिजेन्ट अर्को पनि एड गर्न सक्छौँ। त्यस्तै गरी अर्को पनि हेरौँ है त, अर्को पनि रो एड गर्न सक्छौँ। त्यस्तै गरी त्यहाँ रोभित्र हामीले टेबल डाटा इन्सर्ट गर्न सक्छौँ। टिडी भयो, ट्याब गरौँ, अब सीता राखौँ, अर्को सीता राखौँ अनि अर्को डाटा पनि एड गरी हेरौँ है त। टिडी ट्याब गर्ने अनि त्यसको एज छ 12 छ मानौँ, कन्ट्रोल एस। ल टेबल पनि हेरौँ त, कन्ट्रोल are. ए हेर त यहाँ टेबलको फर्ममा आएको छ नि होइन। हो यो टेबल भयो हाम्रो, यो हामीले बाइडाइरेक्सनल गऱ्यौँ। यहाँ भनेको हाम्रो अनअर्डर लिस्ट भयो, यो भनेको अर्डर लिस्ट भयो, यो भनेको इमेजमा लिङ्क एड गऱ्यौँ, यो हाम्रो लिङ्क दिएको भयो, यो हाम्रो इमेज एड गर्न सक्यौँ, हामीले यहाँ प्री युज गर्न सिक्यौँ, प्याराग्राफ सिक्यौँ र हामीले यहाँ हेडिङ सिक्यौँ, हामीले कलर दिने कसरी भन्ने कुरा हल्का सिएसएस पार्ट पनि हल्का सिक्यौँ है। यसरी हामीले हाम्रो वेब डिजाइनहरू गर्न सक्छौँ र अब रिमेनिङ पार्टहरू हामी नेक्स्ट भिडियोमा गर्छौँ। त्यसपछि हामी एउटा प्रोजेक्ट नै गरेर एउटा वेब डिजाइन नै गर्नेछौँ। यो हाम्रो बेसिक कन्सेप्टहरू मात्रै छ। हस्, thank you. र केही कन्फ्युजन भयो भने तलपट्टि दिएको नम्बरमा हामीलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ। Thank you.